नमस्ते सबैजना नेपाली दाजुभाइ दिदीबहिनी, मेरो मित्र, गुरुवर्ग, मान्यवर सबैमा मेरो नमस्कार छ। नेपालमा अहिले एकदमै गाह्रो अवस्था छ कोरोनाको कहरले। यो बिचमा चाहिँ नि मलाई धेरै साथीहरूले यो एमसिसीको सम्बन्धमा केही क्ल्यारिटी गरिदिनु पर्यो भनेर यो भिडियो पठाउनुहुन्छ मलाई। सबभन्दा अब के गर्ने, नेपालमा चाहिँ नि युट्युब भिडियोहरू धेरै भाइरल भएका छन् अनि एकपछि अर्को भाइरल भिडियो आउँछ। अनि साथीहरूले यो भिडियोमा त यस्तो यो जान्ने मान्छेले जस्तो भने त अब के गर्ने, यो कुरा चाहिँ नि हो कि के हो, तपाईँले चाहिँ एमसिसी राम्रो छ भन्नुहुन्छ, यो कुरा स्पष्ट पारिदिनु पर्यो भन्नुहुन्छ। अनि त्यही नियतले चाहिँ नि मैले साथीहरूलाई भन्ने गरेको थिएँ। मलाई चाहिँ नि अहिले अनुरोध कस्तो आउनु थाल्यो भने तपाईँले पनि आफ्नो कुरा जस्ताको तस्तै राखिदिनुहोस् युट्युबमा भन्ने कुरा हो। अब यसको उद्देश्य चाहिँ नि कुनै निश्चित व्यक्ति अथवा व्यक्तित्वलाई चाहिँ खुइल्याउने उद्देश्य होइन। हेर्नु, म आफै खुइलेको मान्छेहरूलाई के खुइल्याउँथेँ है। तर अब कुरो के छ भने यहाँ एउटा स्वागत नेपाल भन्ने अधिवक्ता साथी हुनुहुँदो रहेछ, उहाँको बारेमा कुरा आयो। उहाँले चाहिँ नि यो एमसिसीको प्रोजेक्ट नबन्दै भत्काउन आह्वान गर्नुभयो हामीहरूलाई। हामी भत्काउन जाने कि नजाने भनेर साथीहरू सोध्नुभयो। मैले भने अब भत्काउन चाहिँ नजानुहोस्, नेपालको लागि काम गर्ने कुरा हो भनेर भनेको छु है त। को हुनुहुँदो रहेछ त हाम्रो स्वागत नेपालजी भनेर मलाई जान्न मन लाग्यो होइन, यस्तो अलिक बढी एग्रेसिभ ध्वंसात्मक कुरा गरेको सुनेर। नेपाल अब यो ध्वंसबाट युद्धबाट अगाडि बढेर एउटा शान्तिको कदममा अगाडि बढ्दैछ होइन, हामी एउटा समृद्धिको कदम चाल्ने अवस्थामा अहिले छौँ। फेरि ध्वंसको कुरा किन गर्नुभयो भनेर यसो हेरेको, उहाँको चाहिँ नि परिचय भेट्टाएँ इन्टरनेटमा, कस्तो रमाइलो राम्रो लाग्यो। Swagat Nepal is a versatile young man, त्यो त प्रश्नै भएन होइन। हेर्दैखेरि उहाँको कस्तो आकर्षक व्यक्तित्व छ, कति राम्रो ढाका टोपी लगाउनु भएको छ, चट्ट चाहिँ राजकुमार जस्तो। Besides being a political analyst, he is also an advocate, literary expert, poet and journalist पनि हुनुहुन्छ है। A rare combination of several disciplines in one. धेरै डिसिप्लिनहरूको एउटा अद्भुत सम्मिश्रण। स्वागत नेपाल, नाम पनि राम्रो, देशसँग पनि जोडिएको होइन, नेपाल थर, अनि स्वागत भनेको चाहिँ नि वेलकमिङ, अनि एकदमै चार्मिङ पर्सनालिटी पनि। अनि उहाँ चाहिँ नि he is also the general secretary of NGO named Freedom for All. कस्तो गजब लाग्यो मलाई चाहिँ। फ्रिडम भन्ने कुरा चाहिँ नि अमेरिकाको सारा जनतालाई चाहिँ नि सोधेर तिम्रो भ्याल्युज एक शब्दमा भन भन्यो भने फ्रिडम भन्छ होइन, फ्रिडम फर अल। कस्तो अचम्मको लभली वर्ड लाग्यो मलाई, असाध्यै राम्रो लाग्यो। अब उहाँले चाहिँ नि यो परिचय बोकेर ध्वंसको सन्देश किन दिनुभयो भनेर मैले चाहिँ नि अध्ययन गर्न खोजेँ। त्यसपछि एउटा भिडियो भेट्यो, सायद साथीहरूले त्यही भिडियोको बारेमा अलिकति जानकारी माग्नु भएको छ होला, म यहाँहरूलाई सेयर गर्छु है त। त्यो भिडियो हाम्रो चाहिँ नि बडा डरलाग्दो गरे भन्ने कुरा छ। अनि यो पत्रकार सायद मदन खाती हुनुहुन्छ कि को हुनुहुन्छ, यो पत्रकार भाइ चाहिँ नि जनता टेलिभिजनमा आएको एमसिसी भित्रको डरलाग्दो रहस्य स्वागत नेपालले गरे पर्दाफास भन्ने भिडियोको छोटो एउटा अंश यहाँहरूलाई देखाउँछु है त। हेरौँ त, यसमा यो पत्रकार साथीले सोधेको चाहिँ नि कुरा मलाई अचम्मै मन पर्यो।
एमसिसीमा जुन अनुदानमा जुन प्रकारको कुरा आइराखेको छ, कहाँनिर कुन चाहिँ प्रावधानले चाहिँ नेपालको सार्वभौमसत्ता खण्डित गर्छ, कुन चाहिँ प्रावधानले नेपालको राष्ट्रियतालाई कमजोर पार्छ, कुन चाहिँ प्रावधानले चाहिँ नेपालको स्वाधीनतामाथि आँच पुर्याउने काम गर्छ?
धेरै कुराहरू भन्नै जरुरी छैन। जसले जान्नुहुन्छ, अङ्ग्रेजी भाषा बुझ्नुहुन्छ, पढ्नुहुन्छ, उहाँहरूले यति मात्रै हेरे हुन्छ कि एमसिसीको 6.8
ल है त, 6.8 हेरेपछि पुग्छ, अरू धेरै कुरा हेर्नु पर्दैन भनेर स्वागत नेपालजीले भन्नुभयो। अब यो 6.8 लाई बुझ्न नसकेर समस्या परेको स्वागत नेपालजी मात्रै एक्लै होइन, यो विषयमा धेरै मान्छेहरूलाई समस्या परेको छ।
बुझाइमा अलिकति कन्फ्युजन छ। त्यस कारणले यो बुझाउने प्रयत्न मैले पोहोर साल अहिले 15 महिना अगाडि त्यति बेला चाहिँ नि प्रत्येक दिन 10,000 भन्दा बढी मान्छेलाई हाम्रो ज्ञानेन्द्र शाही भन्ने कर्णालीको एउटा यस्तै हाम्रो स्वागत नेपाल जस्तै चार्मिङ पर्सनालिटी भएको एउटा युवा नेताले एमसिसी मुर्दाबाद भनेर मण्डलामा उफार्नु भएको थियो। त्यो बेलामा चाहिँ मैले यो दफा 6.8 बुझाइदिएको उहाँलाई सार्वजनिक बहसमा। हाम्रो सच्ची मैनाली नामको एउटा प्रख्यात पत्रकार हुनुहुन्छ अमेरिकामा, उहाँले चाहिँ हामीलाई जुम मिटिङमा बोलाउनु भएको थियो। अनि दफा 6.8 मैले उहाँलाई चाहिँ बुझाइदिएँ। त्यसपछि उहाँले बुझेँ दाजु, यो त हजुरले ठिक भन्नुभयो भनेर उहाँ चाहिँ पछि हट्नुभयो। तर पछि फेरि उहाँको त्यो जुन ग्रुप उहाँले बनाइसक्नु भएको थियो त्यसमा अलिकति समस्या पऱ्यो के भयो, उहाँ चाहिँ अलि बेला बखतमा बोल्नुहुन्छ, तर त्यस्तो ठुलो एग्रेसिभ भिड जम्मा गर्न चाहिँ उहाँले छोड्नु भएको छ। अरू राम्रो काममा लाग्नु भएको छ भन्ने लागेको छ मलाई। अहिले भ्रष्टाचार विरोधी अभियन्ता भएर हिँड्नु भएको छ, कता कता आइसोलेसन सेन्टरहरू पनि बनाउन थाल्नु भएको छ अरे। त्यसको लागि म ज्ञानेन्द्र भाइलाई सलाम भन्न चाहन्छु, मेरो कर्णालीको भाइ हुनुहुन्छ, म सबैलाई रेस्पेक्ट गर्न चाहन्छु। तर ज्ञानेन्द्रको पनि यसमा दोष छैन होइन, कसैले भड्काइदिएर भड्केको हो। अब यो अधिवक्ता भनेर पनि कानुनको भाषा अलिकता नबुझिकन हतारमा निर्णय गर्दाखेरि स्वागत नेपालजी पनि यसमा पर्नुभयो। स्वागतजी, म तपाईँलाई फेरि तपाईँको भर्सटाइल पर्सनालिटीलाई सलाम गर्न चाहन्छु र यहाँको कुराको मात्रै विश्लेषण गर्छु है, पर्सनली नलिनु होला। यो कुरालाई घरिघरि दोहोऱ्याउनुभन्दा त्यही मैले 15 महिना अगाडि हाम्रो ज्ञानेन्द्र भाइसँग भएको छलफलको एउटा छोटो अंश यहाँहरूलाई सुनाउन चाहन्छु है। सच्ची मैनाली बहिनीसँग भएको कुरालाई यसो अलिकति सुनाउनु त ल, ज्ञानेन्द्र भाइलाई फेरि बोलाउँ। अनि म ज्ञानेन्द्र भाइलाई एउटा अनुरोध गर्छु, मिल्छ भने तपाईँले दफा 6.8 मा भन्नुभएको छ नि आक्रमण गर्छ भन्ने,
बुँदागत रूपमा उहाँले भनेकै हिसाबले।
एकछिन म एकछिन
म उहाँलाई दफा 6.8 पढेर सुनाउन अनुरोध गर्छु, मसँग यहाँ छ दफा 6.8
म मजाले मजाले हजुरलाई म पहिला यसको जवाब एकैछिन दाजु है, यो मसँग पनि छ दाजु, प्रष्टै छ।
लास्ट सेन्टेन्स पढ्नुहोस् त।
यहाँ कति लाइनको छ भने 1 2 3 4 7 8 9 10 11 लाइनको छ है।
आक्रमण भन्ने कहाँ छ? लास्टको दुई लाइन मात्रै पढ्नुहोस्।
नै नै नै, म तपाईँ सबै पढ्छु, यहाँ सुन्नु न, म तपाईँको जवाब पनि दिन्छु दाजु।
पढ्नु, पढ्नु।
यसो गरौँ न, हजुरको पहिला मैले तपाईँले उठाउनु भएका क्वेसनको म जवाब दिन्छु, त्यसपछि यो पढ्छु, हुन्छ?
मैले क्वेसन सोधेको छैन, मैले तपाईँलाई अनुरोध गरेको छु दफा 6.8 पढ्नुहोस्।
ल ल ल, यहाँ सुन्नुहोस्। एमसिसी प्रस्तुत सम्झौताको कार्यान्वयनका लागि संयुक्त राज्य अमेरिकाको तर्फबाट कार्यरत संयुक्त राज्य अमेरिकाको सरकारी निगम हो। पहिला एनजिओ आइएनजिओ केही पनि होइन, सरकारी निगम।
हो, त्यसमा के समस्या छैन नि, होइन?
प्रस्तुत सम्झौता अन्तर्गत एकछिन एकछिन मलाई एकछिन बोल्न दिनुहोस् न दाइ।
कहाँनिर प्रब्लम छ त्यहाँ भन्नुहोस् है।
प्रस्तुत सम्झौता अन्तर्गत कुनै पनि क्रियाकलाप वा आक्रमणबाट उत्पन्न हुने कुनै पनि हानि वा दाबीप्रति
हो, तपाईँले यहीँ गलत पढिरहनु भएको छ क्या, यो आक्रमण होइन, फेरि पढ्नुहोस्।
आक्रमणबाट उत्पन्न हुने कुनै पनि हानि वा दाबीप्रति एमसिसी
आक्रमण होइन है, सचिन जरुरी छ, हेर्नुहोस्, सानो कुराले ठुलो आगो लगाउँछ भाइ, हेर्नुहोस्।
आक्रमणबाट उत्पन्न हुने कुनै पनि हानि वा दाबीप्रति
आक्रमण भनेको के हो म तपाईँलाई एक्सप्लेन गर्छु, पर्खिनुहोस् न, तपाईँ त्यहीँबाट मिस्टेक हुनुभयो, त्यहीँ चिप्लिनु भयो। सुन्नुहोस्,
सुन्नु न, मलाई यो पढ्न त दिनुहोस् पहिला,
पढ्नु। तपाईँले धेरैचोटि पढेको जस्तो सबै नेपाली जनताले पनि सुनेको छ, तपाईँले रङ पढ्नु भएको छ, गलत बुझ्नु भएको छ।
पहिला पढ्न दिनुहोस् न है। आक्रमणबाट उत्पन्न हुने एक एक यसो गरौँ न, यसो गर्नुहोस् न, तपाईँ पढेर मलाई सुनाउनुहोस् न त।
ल म भनिदिन्छु है त, ल सुन्नुहोस्।
पुरै पढेर सुनाउनुहोस् न।
सम्झौता अन्तर्गत, ओके
होइन, पुरै पढ्नुहोस् न, पुरै पढ्नुहोस्, मलाई डिटेल पढाउनुहोस्।
ठिक छ, होइन? पहिलो त तपाईँ समस्या छैन भन्नुभयो नि त, निगम हो भन्ने कुरामा केही समस्या छैन, पहिलो लाइन होइन?
होइन, सरकारी निगम हो नेपाल, एउटा स्वतन्त्र मुलुक हो।
हो, सरकारी निगम हो, यसमा हामीलाई के आपत्ति छ?
आपत्ति छ, स्वतन्त्र मुलुक हो सर नेपाल।
भनेपछि अमेरिकाको एमसिसी सरकारी निगम भएका कारणले हामीले एक्सेप्ट नगर्ने भने हो।
होइन होइन, एउटा यो पनि हो भन्ने हो। अर्को यहाँ कुरा मलाई पढ्न दिनुहोस्, तपाईँले पढ्नु भन्नुभएको थियो सर, म त्यही भएर पढ्दैछु। एकछिन मलाई बिचमा नटोक्नु होला, किनकि मैले पढ्न सकिनँ तपाईँले बिचमा बोलेपछि।
ल पढ्नु।
प्रस्तुत सम्झौता अन्तर्गत कुनै पनि क्रियाकलाप र आक्रमणबाट उत्पन्न हुने कुनै पनि हानि वा दाबीप्रति एमसिसी तथा संयुक्त राज्य अमेरिकाले दायित्व वहन गर्छ। सरकारले एमसिसी वा संयुक्त राज्य सरकार वा एमसिसी वा संयुक्त राज्य सरकारका कुनै वर्तमान वा निवर्तमान अधिकारी वा कर्मचारी विरुद्ध प्रस्तुत सम्झौता अन्तर्गतका क्रियाकलाप वा आक्रमणबाट उत्पन्न हुने सक्ने कुनै हानि, नोक्सानी
तपाईँको आवाज बुझिएन।
कुनै वा सम्पूर्ण दाबीहरू छ। सरकारले उल्लेखित कुनै पनि निकायका विरुद्ध
ज्ञानेन्द्रजी, तपाईँको आवाज बुझिएन,
वा व्यक्तिका कुनै प्रकारको कानुन अवलम्बन नगर्ने कुरामा सहमत
फ्रोजन भयो जस्तो।
ल उहाँको आवाज बुझिएन भने म भनिदिन्छु, यही बुँदाको कुरा न हो आखिर 6.8 को।
छ। प्रस्तुत अन्तर्गत
शैलेन्द्रजीले पढिदिन सक्नुहुन्छ नि, बहिनीलाई सोध्नुहोस् त,
तथा संयुक्त राज्य सरकार
प्राध्यापकज्यूले पढिदिनुहोस् त, त्यही बुदामा कुरा गरौँ न त।
उहाँको त्यहाँ केही समस्या भयो, यहाँले पढ्दै सहयोग गर्छु न,
नेपाल अदालतमा न्यायाधीशहरू
म पढाउँ?
हजुर,
त्यहाँको कुरा केही छैन। इन the mean time उहाँ पनि सायद ब्याक आउनु होला, त्यो नेट पनि।
ल ल ठिक छ, बहिनीको अनुमतिले मैले पढेँ है त,
हजुर, अघि ज्ञानेन्द्रजीको आवाज हामीले केही पनि सुनेको थिएनौँ।
सुनेनौँ।
सुनेन तर ठिक छ, उहाँले यो 6.8 पढ्नुभएको यहाँ छ, म यो पढेर सुनाउँछु है त। ओके, आफ्नो आफ्नो पढाइको बुझाइ पनि हुन्छ। अब के हुन्छ भने नेपालीमै पढिरहेको छु, मसँग अङ्ग्रेजी भर्सन पनि छ है, मसँग दुइटै छ। म विगत 3 महिनादेखि यसमा चाहिँ गहन अध्ययन गरेको छु। अब कुरो के हो भन्दाखेरि कुनै पनि क्रियाकलाप वा अकर्मण्यताबाट उत्पन्न कुनै पनि हानि दाबीप्रति एमसिसी तथा संयुक्त राज्य अमेरिकाले दायित्व वहन गर्दैन भनेको छ है। अब यो कुरो के हो भन्दाखेरि क्रियाकलाप वा अकर्मण्यता भनेको के हो भने इङ्ग्लिसमा के लेखाएको छ भने एक्टिभिटी ओर इनएक्सन भनेको छ। अकर्मण्यता भनेको गर्नुपर्ने काम गरेन भन्ने कुरा हो, क्रियाकलाप भनेको गरेको काम हो। त्यसो कारण गरेको काम वा नगरेको काम भनेको हो। ज्ञानेन्द्र भाइले त्यो आक्रमण भन्नुभएको छ, त्यो होइन। आक्रमण भन्दाखेरि नेपालको मान्छेले गलत बुझ्छन्, किन नेपालमा त्यसरी आगो लाग्यो भन्दाखेरि केही केही शब्दहरू चिप्लिएका छन् के, नराम्रो तरिकाले चिप्लिएका छन्।
भनेपछि जस्तो यहाँले बुझिने भाषामा भन्छु, जस्तो ज्ञानेन्द्रजीले भन्नुभएको छ, एउटा यहाँको अमेरिकन गएर नेपाली चेली छोरी चेलीलाई चाहिँ रेप गरिदियो, त्यतिखेर
त्यसमा नेपालको कानुन लागू हुन्छ?
उनीहरूलाई सजाय हुँदैन भनेपछि
हुन्छ, नेपालको कानुन लागू हुन्छ, सजाय हुन्छ कसैले रेप गर्यो भने।
हजुर।
तर त्यहाँ कसरी भनिएको छ भने कुनै पनि अमेरिकनले जे पनि गरे पनि छुट हुन्छ भनेको छ क्या, त्यो होइन। यहाँ के लेखेको छ भन्दाखेरि प्रस्तुत सम्झौता अन्तर्गत यो सम्झौताले लेखेको काम गर्दाखेरि यो काम गरेको वा नगरेको बापत केही बिग्रियो भत्कियो भनेर भोलि पर्सि पनि सधैँ तपाईँहरूले दाबी नगर्नु होला, हामीले त खालि पैसा दिने हो, काम गर्ने तपाईँकै गभर्मेन्टले हो भनेको छ। फेरि एमसिसी र अमेरिका र एमसिए भन्ने छुट्याउनु पर्यो। एमसिए भनेको नेपालको निगम हो, एमसिसी भनेको अमेरिकाको निगम हो। अमेरिकाको निगमले नेपालको निगमलाई पैसा दिने हो काम गर्ने, होइन? नेपालको निगम छ, नेपालकै सरकारको अन्तर्गतमा छ, त्यहाँ चाहिँ समिति गठन भएको छ, एक दुईजना मान्छे अमेरिकन होलान्। अब उनीहरूले खालि के गर्ने हो भन्दा त्यहाँ फेसिलिटेट गर्ने हो, यताबाट पैसा दिने हो। अब हामीले पैसा दियौँ, तपाईँले काम गर्नुभयो, तर भोलि केही काम बिग्रियो भत्कियो यताउता भने पछिसम्म तपाईँले अमेरिकालाई जिम्मेवारी लगाइराख्न पाउनुहुन्न, त्यसको जवाबदेही हामी लिन्नौँ है भनेको छ। अनि त्यसमा छलफल भएर सम्झौता भएको हो, यो त्यत्तिकै आकाशबाट खसेको होइन, 50औं पटक यसमा कुरा भएको छ।
यसो गरौँ न, मलाई अर्को बुँदा पनि तपाईँले बताइदिनु पर्यो।
एउटा मुद्दा टुङ्ग्याउँ एउटा। ल अब तपाईँहरूले छप्पर सुन्नुभयो नि होइन, दफा 6.8 को कुरामा चाहिँ ज्ञानेन्द्र भाइ भड्केको कारण तपाईँहरूलाई थाहा भयो। एउटा मान्छे भड्किँदाखेरि तपाईँको मण्डलामा गएर हजारौँको मान्छेको युवाहरूको आवाजमा एमसिसी मुर्दाबाद, एमसिसी मुर्दाबाद भनेर जुन त्यो भडास, जो त्यो रिसको चाहिँ जुन खोलो बगायो राजधानीमा, त्यसले गर्दाखेरि धेरै मान्छे तर्सी, ए
It's 12 o'clock.
MCC त नेपाललाई आक्रमण गर्न आएको भन्ने पार्टी ज्ञानेन्द्र। मलाई के लागेको थियो भने अनेस्टली भन्नुपर्दाखेरि यो अङ्ग्रेजीको सम्झौता पढेर सायद त्यो अलिक बुझ्न गाह्रो हुन्छ नि हामीलाई होइन, सबैलाई, नेपाली मान्छेलाई, त्यही भएर कन्फ्युज भयो होला भन्ने सोचेको थिएँ। अब बालखालाई त नेपाली नै आउँदो रहेछ होइन, समस्या। अकर्मण्यतालाई चाहिँ आक्रमण। अनि कस्तो हुन्छ भने जङ्गलमा ठुलो आगो लागेको हामीले देख्छौँ नि होइन, हजारौँको सङ्ख्यामा चाहिँ जनावरहरू मर्छन्, चराचुरुङ्गीहरू मर्छन् होइन, पुरा जङ्गल ठुलो ठुलो ध्वस्त हुन्छ। तर त्यो ठुलो आगो चाहिँ सानो एउटा चिङ्गारीबाट, एउटा झिल्कोबाट सुरु भएको हुन्छ नि त होइन। संसारमा ठुला ठुला विश्वयुद्धहरू भए, त्यो विश्वयुद्ध हुनै पर्ने कारण केही पनि एउटा सानो अविश्वासको झिल्को, एउटा सानो आशंकाको प्याम्रो बल्झिएर आगो लागेर युद्ध भयो, लाखौँ मान्छेहरू होइन। अब मानव सभ्यतामा चाहिँ हामी त्यो युद्धबाट, एउटाले अर्कोलाई आक्रमण गर्ने मानसिकताबाट हामीहरू अहिले मानव सभ्यतामा अगाडि बढिरहेका छौँ। यो फरक खालको गोरोले कालोलाई भेटाएपछि मार्नुपर्छ, अनि यो एउटा जातिले अर्को जातिलाई भेटाएपछि मार्नुपर्छ भन्ने त्यो जनावरको जस्तो हाम्रो इन्स्टिङ्क्ट थियो होइन। यही अमेरिकामा पनि भर्खर तपाईँको चाहिँ कोलम्बसहरू यहाँ आउने बेलामा यहाँका आदिवासीहरूलाई चाहिँ उनीहरूले मार्नुपर्छ होला भन्ने ठाने, धेरै थिएनन् आदिवासीहरू होइन, सानो सङ्ख्यामा थिए। उनीहरूले तिनीहरूलाई मारेर सकाएपछि मात्रै हामी बस्न पाउँछौँ होला भन्ने सोचे। उनीहरूले पनि फरक मान्छेहरू कहाँबाट आएका उनीहरूलाई चाहिँ मार्नुपर्छ भन्ने जसले भेटाए मार्ने थियो। तर पछि उनीहरूलाई के महसुस भयो भने अमेरिकाको मात्र कथा होइन, सबै संसारको कथा पनि होइन, एउटाले अर्कोलाई मार्ने। अस्ति भर्खर पनि हामी एउटा युद्धको अवस्थाबाट नेपालबाट भाइ भाइलाई चाहिँ मारेर 17,000 मान्छे मार्यौँ, हामीले मार्यौँ, कसले मार्यो होइन? भाइ भाइको झगडा थियो नि, अविश्वासको कारणले मार्यो, कोही मर्नुपर्ने मार्नुपर्ने कारण थिएन। 52 सालमा माओवादीले दिएका बुँदाहरू जति थिए जायज थिए, राम्रा थिए, त्यसलाई चाहिँ सुनिदिएको भए त्यसरी चाहिँ जनयुद्ध हुन्थेन होइन। त्योभन्दा अहिले झनै प्रगतिशील कामहरू नेपालमा चाहिँ हामीले गर्नलाई जायज ठहराएका छौँ। त्यो 52 सालमा चाहिँ जति बुँदा मागेका थिए सबै पुरा नभए पनि हामी अलिअलि गर्दै गर्दै जान्छौँ भनेर त्यति बेलामा चाहिँ हाम्रो देउबाको सरकारले उहाँहरूलाई चाहिँ आतङ्ककारीको ट्रिटमेन्ट नगरे भए अथवा चाहिँ डिसमिस नगरे भए, लोकतान्त्रिक व्यवहार देखाइदिएको भए यो अवस्था आउँथेन नि होइन। हो त्यस्तै अविश्वास, आशंका, त्रास, रिस, भडास यदि कसैप्रति तपाईँको चाहिँ रिसले तपाईँले एमसिसी मुर्दाबाद भनेको हो भने त्यो त नगर्नुहोस् होइन। एमसिसी चाहिँ नि it's a beautiful beautiful gift by American people to Nepali people होइन। कोही शेरबहादुरको मुख हेरेर, प्रचण्डको मुख हेरेर, केपी ओलीको मुख हेरेर, उपेन्द्र यादवको मुख हेरेर दिएको होइन। नेपाली जनतालाई अमेरिकन जनताहरूले समृद्धिको उपहार, लोकतन्त्रको उपहार दिन अमेरिकनहरू मन पराउँछन् है। तपाईँको चाहिँ विश्वयुद्धपछि संसारका धेरै देशहरूको समृद्धिमा अमेरिकाको ठुलो योगदान रहेको छ। हामी नेपालीहरूलाई त्यो थाहा नहुन सक्छ। 1949मा मार्सल प्लान ल्याएर युरोपका सबै देशहरूको चाहिँ आर्थिक विकास गरेको, यो एमसिसी जस्तै मार्सल प्लान भन्ने प्लान लिएको थियो। त्यति बेला चाहिँ 15 बिलियन डलर अमेरिकी डलर चाहिँ पठाएर त्यहाँको आर्थिक संरचना तयार गरेर त्यहाँको इकोनोमी चाहिँ जम्प स्टार्ट गरिदिएको हो। अनि चिनले पनि अमेरिकाको सहयोग लिएर आफ्नो आर्थिक विकास गरेको हो। जापानले अहिले पनि अमेरिकासँग गहिरो सम्बन्ध राखेको छ। उनीहरूको चाहिँ आफ्नो सार्वभौम सत्ता बचाउनलाई नै समस्या परेर उनीहरूले अमेरिकाको आर्थिक सहयोग मात्रै लिएनन्, सामरिक सहयोग समेत लिए। अहिले पनि जापानमा अमेरिकी सेना बस्छ, तपाईँहरूलाई थाहा छ होला होइन। त्यहाँको सार्वभौम सत्ता टिकाउनको लागि जापानलाई सानो देश छ भनेर त्यहाँ चाहिँ हाम्रो छरछिमेकमै यस्ता देशहरू छन् जसले चाहिँ मौका परे त्यसको देशमा आफ्नो झन्डा गाडिदिन्छन् कि। त्यस्तो दाउ भने तपाईँले देखिराख्नु भएको छ नि होइन। तिब्बत देख्नु भएको छ, ताइवान देख्नु भएको छ, तपाईँ सिक्किम देख्नु भएको छ होइन। हाम्रो नेपालमा मात्रै चन्द्र सूर्य झन्डा फहराइराखेका छ। हामी स्वतन्त्र देश भएका छौँ because of America. अमेरिकाको कारणले। अमेरिकाले कसैको सार्वभौम सत्ता लैजाँदैन, बरु साना देशहरूको सार्वभौम सत्ता जोगाइदिनुपर्छ। त्यस कारणले संसार चाहिँ पिसफुल हुन्छ। अनि पिसफुल भयो भने मान्छेहरू आतङ्कित हुँदैनन्। मान्छेहरू आतङ्कित भएन भने इङ्गेज हुन्छन्, इन्टरेक्सन गर्छन्, आफ्नो सामान बेच्न, आफ्नो कला प्रदर्शन गर्न, आफ्नो ट्यालेन्ट देखाउन, आविष्कार गर्न, नयाँ नयाँ खोज गर्न हाम्रो मानव सभ्यता अगाडि बढ्छ भन्ने सिद्धान्तमा अमेरिकाको पोलिसीहरू अहिलेको मोडर्न अमेरिका, पहिलाको चाहिँ लडाइँको कुरा चाहिँ नगरौँ होइन, किनभने हामीलाई युद्धको धन्दामा जानु छैन। हामी बुद्धका देशका मान्छे भएको हुनाले यो एमसिसी भनेको चाहिँ शान्तिको कदम हो। तपाईँहरूलाई फेरि पनि भन्छु, अमेरिकामा सेना पनि छ, तर एमसिसीमा शान्तिको कदम हो भनेर मैले किन भनिराखेको छु भने एमसिसीको सम्झौता तपाईँले पनि हेर्नु होला, दफा 2.7 लेखेको छ। एमसिसी भनेको अमेरिकाको कङ्ग्रेसबाट दुवै सदनबाट पारित भएको एउटा कानुन हो। त्यो कानुनले सेना परिचालनलाई निषेध गरेको छ। अहिले अमेरिकाले सारा संसारबाट आफ्नो सेना पनि फिर्ता गर्ने रणनीति लिएको छ। भन्नुको अर्थ के हो भन्दाखेरि अमेरिका आफैमा यो लडाइँ झगडाबाट बाहिर आउँदैछ। अब हामीले संसारमा पिस ल्याउनुपर्छ भनेर तपाईँले अस्ति सुन्नुभयो होला होइन, बाइडेनले घोषणा गरेको मेभित्रमा अफगानिस्तानबाट सबै सेना फिर्ता गर्ने होइन। त्यस्तै सबै देशबाट फिर्ता गर्नुको लागि अमेरिकाले कदम चालिरहेको छ, तर कतिपय देशहरू चाहिँ तयार छैन। जस्तो जापानले अहिले हामी रेडी छैनौँ, एकछिन हामीलाई चाहिन्छ, साथी चाहिन्छ, हामी यहाँ एक्लै हाम्रो सार्वभौम सत्ता टिकाउन हामीलाई गाह्रो पर्न सक्छ भन्ने खालको कुरा हुन्छ के हुन्छ होइन, त्यसलाई हेरौँला। प्रत्येक देशमा यदि सार्वभौम सत्ता टिकाउनको लागि अमेरिकी सेना चाहियो भनेर भन्ने हो भने जापानले, जर्मनीले जस्तै नेपालले पनि हाम्रो सार्वभौम सत्ता टिकाउनको लागि हामीलाई अमेरिकी सेना चाहियो भन्ने भए छुट्टै माग गर्नुभएको छ। त्यसको लागि छुट्टै सम्झौता हुन्छ, सोफा भन्ने सम्झौता हुन्छ। तर अहिले नेपाललाई सार्वभौम सत्ता टिकाउनको लागि अमेरिकी सेना ल्याएर राख्न जरुरी छैन। अमेरिका नेपालको साथी हो भन्ने हाम्रा छिमेकीहरूलाई पहिल्यैदेखि थाहा छ होइन। विगत झन्डै 74.5 वर्ष अगाडिदेखि हाम्रो डिप्लोमेटिक रिलेसनसिप छ अमेरिकासँग। त्यस कारण हामीलाई चाहिँ संयुक्त राष्ट्रसङ्घमा स्वतन्त्र राष्ट्रको रूपमा पहिचान दिलाउनको लागि हाम्रा छिमेकीहरूले भिटो लगाउँदा लगाउँदै पनि होइन, अब यो नेपाल भन्ने कहाँ छ यो संसारको नक्सामा भनेर चाहिँ हाम्रो प्रस्ताव त फालिदिएका थिए। तर अमेरिकाले ए होइन, नेपाल स्वतन्त्र मुलुक हो, होइन, तपाईँलाई थाहा छ लिग अफ नेसनबाट सुरु भएको नि त संयुक्त राष्ट्रसङ्घको पनि परिकल्पना अमेरिकाले गरेको। अमेरिकाको आर्कन्साको सेनेटर फुलब्राइट, विलियम फुलब्राइट भन्ने मान्छेले लिग अफ नेसन्स भने त्यसपछि पछि चाहिँ देशहरूलाई एक ठाउँमा ल्याउने, शान्तिको सन्देश फैलाउने, सिक्युरिटी काउन्सिल बनाउने, आर्थिक विकासको कुरा गर्ने, शिक्षाको कुरा गर्ने, स्वास्थ्यको कुरा गर्ने होइन, त्यो खालको वातावरण सिर्जना गर्दै गर्दै संसारलाई एउटा शान्तिपूर्ण, खुला, उदार अर्थव्यवस्थामा ल्याउनको लागि अमेरिकाले प्रयत्नहरू गरिरहेको छ। त्यो कुराहरूलाई बढावा दिने निरन्तरताको रूपमा यो एमसिसी आएको हो। तर अमेरिकाले गरेका गल्तीहरू, अमेरिकाले चाहिँ डेमोक्रेसीको गिफ्ट दिनु खोज्दाखेरि पनि बढी एग्रेसिभ भएर गरेका हिंसात्मक गतिविधि आदि इत्यादि पनि ती छरपष्ट छन्। अब त्यसबाट चाहिँ हामी मुक्त भएर अगाडि बढ्न चाहन्छौँ, हामी सिकेर अगाडि बढ्न चाहन्छौँ भनिरहेको छ अमेरिकाले है। त्यसमा त्यो कुरा चाहिँ हामीले हाम्रो स्वागत नेपाल जस्तो साथीहरूलाई थाहा भएन, उहाँहरूले चाहिँ त्यही 1960s किताब पढेको आधारले संसार बुझेको छु भन्नुभयो भने त्यो गलत भयो होइन। उहाँहरू जस्तो यङ मान्छेहरूले त सक्नुहुन्छ नि त, पुरानो लीलामणि पोखरेल जस्ता मान्छेहरूले सक्दैनन्, नारायणमान बिजुक्छे जस्तो मान्छेहरूले सक्दै सक्दैनन्, किनभने उनीहरूको त्यो पुरानो पुरानो किताब दिमागमा किलै गढेर बसेको छ। अहिलेको प्रेजेन्ट जियोपोलिटिकल डाइनामिजम उहाँहरूले बुझ्न सक्नुहुन्न। तर स्वागत नेपाल जस्तो साथीहरूले, ज्ञानेन्द्र जस्तो साथीहरूले चाह्यो भने बुझ्न सक्छन्। त्यस कारणले मैले एउटा आशावादबाट प्रेरित भएर तपाईँहरू बुद्धको देशको मान्छे स्वयम्भूको आँखाले हेर्नुहोस्, अनि के देख्नुहुन्छ, दस्तावेज हेरेर भन्नुहोस्, जे पाए त्यही नभन्नुहोस्। दफा 6.8 हेरेपछि पुग्छ भनेर हाम्रो स्वागत नेपालले भन्नुभयो। दफा 6.8 को सम्बन्धमा मैले छलफल गरेको ज्ञानेन्द्र शाहीसँगको कुरा पनि यहाँहरूले सुन्नुभयो। अब दफा 6.8 को कुरा के हो त भन्ने कुरा म यहाँहरूलाई दफा नै अगाडि राखेर यहाँहरूलाई फेरि देखाउने अनुमति चाहन्छु। अनि मलाई के लाग्यो भने चाहिँ मलाई त्यो सिधै तपाईँहरूलाई चाहिँ दफा खोलेर देखाउनभन्दा अगाडि त्यो कहाँ भेटिन्छ भन्ने पनि म तपाईँहरूलाई देखाउँछु है, त्यो गर्दाखेरि सजिलो होला। त्यस कारण म तपाईँलाई यो स्क्रिन सेयर गर्दैछु। गुगल भन्ने त google.com गएपछि सबैले गुगल देख्छन् होइन। अब यो गुगलबाट हामी चाहिँ कसरी पुग्छौँ भन्ने कुरा यो चाहिँ एकदमै ट्रान्सपारेन्ट कुरा छ। यसमा केही कुरा लुकाएको भए लुकीछिपी गर्नुपर्ने जरुरी हुन्थ्यो, छैन होइन। अब यो गुगलमा चाहिँ नि मैले के गर्छु भने नेपालमा चाहिँ नि यो एमसिसीले पैसा दिने भएपछि नेपाल सरकारले यो कार्यान्वयन गर्नको लागि एमसिए नेपाल भन्ने खोलेको छ। एमसिसी र एमसिएको बिचको फरक बुझ्नुपर्छ है। एमसिसी भनेको अमेरिकाको निगम हो, एमसिए भनेको चाहिँ नि नेपालको निगम हो। अमेरिकाको निगमले पैसा दिने, नेपालको निगमले काम गर्ने, त्यो सम्बन्ध एकदमसँग बुझ्नु जरुरी छ, नत्र भने कन्फ्युजन छ। अब यही कन्फ्युजनमा ज्ञानेन्द्र चिप्ले, यही कन्फ्युजनमा स्वागत नेपाल चिप्लिए, यही कन्फ्युजनमा युवराज सङ्ग्रौला जस्ता मान्छे चिप्ले। ठुल्ठुला मान्छेहरूले पनि जानेका छन्, भनेका छन्, बुझेका छैनन् कुरा। त्यस कारण तपाईँले बुझ्नुहोस्, किनभने तपाईँले हेर्नुहोस्, बुद्धको आँखाले हेर्नुहोस् है, स्वयम्भूको आँखाले हेर्नुहोस्। त्यो भनेको के भने आफैले हेर्नुहोस्। अर्काको कुरा सुन्यो भने ए तेरो कान लगियो कौवाले भन्छ नि, दुकुर्नु पर्ने हुन्छ। आफ्नो हेर्ने ठाउँ छैन, के गर्ने, आफ्नो आँखा छैनन्, आँखा छन्। त्यही भएर मैले तपाईँलाई कहाँबाट सुरु गरेँ, गुगल है, एमसिए नेपाल, एमसिए नेपाल हानेपछि ए मिलेनियम च्यालेन्ज एकाउन्ट नेपाल भनेर आयो। ए नेपालको झन्डा हेर्नुहोस्, यहाँ पनि यो आयो होइन। अब यो एकदमै ट्रान्सपरेन्ट कुरा हो। नेपालको इतिहासमा यो एमसिसीको जो प्रोजेक्ट छ योभन्दा ठुलो, योभन्दा जनमुखी, योभन्दा पारदर्शी, र योभन्दा प्रभावकारी योजना अहिलेसम्म कहिले भएकै छैन, भविष्यमा होला। तर एमसिसीको चाहिँ राम्रो कुरा के छ भने 5 वर्षमा यो सकायो भने 5 अर्को एमसिसी माग्नु पाइन्छ, फेरि अर्को माग्नु पाइन्छ। हामीले 3टा प्रोजेक्ट चाहिँ 15 वर्षभित्रमा सकायौँ भने के हुन्छ, हामी कहाँ पुग्छौँ हेर्नुहोस् त। एमसिसी नेपाल अनि नेपाल कम्प्याक्ट भनेको छ नि, तपाईँ यहाँ क्लिक गरेपछि यहाँ तल एग्रिमेन्ट हेर्नुहोस् है, इङ्ग्लिस नेपाली भनेको इङ्ग्लिस हेर्न मन लागेको साथीहरूले इङ्ग्लिसमा क्लिक गर्नुहोस्, नेपाली हेर्न मन लागेको साथीहरूले नेपालीमा क्लिक गर्नुहोस् है त। म नेपालीमा क्लिक गर्छु। अनि 6.8 भनेको छ नि, 6.8मा जाउँ है त। ल हेर्नुहोस्, यो अर्थ मन्त्रालय नेपाल सरकारको तर्फबाट र संयुक्त राज्य अमेरिकाको तर्फबाट मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी बिच सम्पन्न सम्झौता। ल 6.8 तल गर्दै तल हेर्दै हेर्दै जाँदाखेरि 6.8मा लगेर म तपाईँलाई फोकस गर्छु। किन यिनीहरू यसरी बिच्किए, किन यसरी यिनीहरू भड्किए, किन यसरी तर्सिए त भन्ने कुरामा चाहिँ यहाँ एमसिसीको हैसियत भनेको छ है त। 6.8मा तपाईँलाई फोकस गर्छु है, एमसिसीको हैसियत 11 लाइनको छ भन्थ्यो नि ज्ञानेन्द्रले, लाइन चाहिँ उनले ठिक पढे, अरू कुरा गलत पढे। अझै ठुलो बनाउँ सकिन्छ कि? ए ल है त, 1 2 3 4 5 6 7 8 9 10 11 लाइन ठ्याक काउन्टिङ चाहिँ ज्ञानेन्द्र साईले ठिक गर्दो रहेछन् है। उनको सायद जब पनि त्यस्तै काउन्टिङमा सम्बन्धीमा केही छ, एकाउन्टिङ सम्बन्धी सुनेको छु मैले, त्यसकोमा चाहिँ उहाँको विश्वास गर्नु पर्यो, तर उहाँको चाहिँ सबै कुरामा विश्वास गर्नु हुँदैन। अब तपाईँले सुनिहाल्नुभयो, हामीले छलफलमा पढेको थियौँ नि होइन, एमसिसी प्रस्तुत सम्झौता कार्यान्वयनको लागि संयुक्त राज्य अमेरिकाको तर्फबाट कार्यरत संयुक्त राज्य अमेरिकी सरकारको निगम हो, यसमा कुनै समस्या छैन भने नि ज्ञानेन्द्रले पनि होइन। प्रस्तुत सम्झौता अन्तर्गत कुनै पनि क्रियाकलाप वा अकर्मण्यताबाट, यो शब्दबाट देख्नुभयो, प्रस्तुत सम्झौता अन्तर्गत कुनै पनि क्रियाकलाप वा अकर्मण्यबाट उत्पन्न हुने कुनै पनि हानि वा दाबीप्रति एमसिसी संयुक्त राज्यले दायित्व वहन गर्दैन भनेको छ। यति यो शब्द चाहिँ बहुत जरुरी छ बुझ्नु है त। यसलाई म अझै ठुलो बनाउँछु, तपाईँलाई हेर्न सजिलो होस्। ल, प्रस्तुत सम्झौता अन्तर्गत कुनै पनि क्रियाकलाप, यो सम्झौता अन्तर्गत क्रियाकलाप हो। जस्तो उहाँले चाहिँ रेप गर्ने कुरा गर्नुभयो नि, रेप गर्ने भन्ने यो सम्झौतामा छैन, अनि यो अन्तर्गत त भएन रेप गर्ने काम त होइन। अनि यो अन्तर्गत नभएको कुनै पनि क्रियाकलाप त नेपाली अरू कानुनबाट लागू भइहाल्छ, हो कि नै? अमेरिकाले दायित्व वहन नगर्ने केमा हो त भन्दाखेरि प्रस्तुत सम्झौता अन्तर्गत होइन, यो जे काम गर्नको लागि भनेर हामीले सम्झौता गरेको त्यस अन्तर्गत कुनै पनि क्रियाकलाप वा अकर्मण्यताबाट होइन। अब क्रियाकलाप वा अकर्मण्य भनेको गरेको काम वा नगरेको काम भइसक्यो होइन, त्यो अन्तर्गत भएको काम वा नभएको काम, भएको काम यो किन भयो भनेर अथवा नभएको काम यो किन भएन भनेर पछिसम्म तपाईँहरूले हामीलाई जिम्मा नलगाउनु होला भनेको। कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि जस्तो अमेरिकाले त पैसा दिने मात्रै हो होइन, काम गर्ने त फेरि नेपाल सरकारले हो। हेर्नुहोस्, यो योजना नेपाल सरकारको, नेपाल सरकारले आफ्नो योजना बनाएर यसमा चाहिँ हामीलाई पैसा चाहियो भनेर मागेर अमेरिकाले पैसा दिएको। अब तपाईँले मलाई घर बनाउन छ भनेर पैसा माग्नुभयो, कोही साथीले तपाईँलाई पैसा दियो, तपाईँले घर बनाउनु भयो, घर भत्किएर मान्छे मऱ्यो भने त्यो पैसा दिने साथी जिम्मेवार हुने कि नहुने होइन? अथवा घर बनाउँदा बनाउँदै सिकर्मी मऱ्यो भने हुनसक्छ नि, ठुलो कार्यक्रम हो होइन, कोही मर्न सक्छन्, कसैलाई चोटपटक लाग्न सक्छ। यो अन्तर्राष्ट्रिय काम गर्दाखेरि यस्ता कुराहरू चाहिँ लेखिन्छ क्या होइन, नलेखिकन कुरो कुरो गरे पनि हुन्थ्यो, साह्रै किन लेखा होला नि भन्ने लाग्छ नि तपाईँलाई, हामीलाई पनि लाग्छ होइन, डरलाग्दो जस्तो लाग्छ, तर यो चाहिँ नि रियालिटी हो होइन। हामी चाहिँ नि अब सपनाको घर बनाएर त भएन होइन, त्यस कारणले कानुनमा, नियममा, सम्झौतामा लेख्नुपर्ने कामहरू हुन् यिनी। हामीले जति पनि अरू पनि सम्झौताहरू गरेका छौँ यस्तै योभन्दा अझ कडा लेखिएको हुन्छ। यो त हाम्रो मित्र राष्ट्र अमेरिकाले चाहिँ हामीलाई जताततैबाट हामीलाई फाइदा हुने गरी बनाइदिएको छ यो सम्झौता। यो सम्झौता हेर्नु, जताबाट पढ्नुहोस् नेपाललै फाइदा छ, जताबाट पढ्नुहोस् नेपाललै फाइदा छ है, त्यस्तो सम्झौता हो। हेर्नुहोस् है, कुनै पनि हानि वा दाबीप्रति एमसिसी तथा संयुक्त राज्य अमेरिकाले दायित्व वहन गर्दैन। त्यो भनेको त्यही हो, कोही मऱ्यो भने, बिग्रियो भने, भत्कियो भने, अथवा तिमीहरूको चाहिँ नि त्यसबाट केही हानि नै पनि भयो भने पनि तैँले दिएको पैसाले हामीले यो बनायौँ, अनि हाम्रो यो यो बिग्रियो, यो यो घाटा लाग्यो भनेर तिमीहरूले पछि दाबी गर्यो भने त्यो कुरामा हामी जिम्मा लिन्नौँ भनेको हो। कुनै पनि दाताले जिम्मा लिँदैन, होइन? तपाईँ हाम्रो सामान्य हाम्रो संस्कृति अनुसार, हाम्रो कल्चर अनुसार पनि होइन, दिने मान्छेले जिम्मा लिनु। तैँले किन पैसा दिएको थिइस्, तैँले दिएको पैसाको कारणले हो भनेर कसैले भन्यो भने त्यो चाहिँ अलिकति अलिक हास्यास्पद हुन्छ। अब यति कुरामा चाहिँ नि उनले पड्केर चाहिँ नि नेपालमा आगो लगाए। हेर्नुहोस् है, हेर्नुहोस्, प्रत्येक दिन 10,000 मान्छेलाई बेकुफ बनायो ज्ञानेन्द्र। अहिले ज्ञानेन्द्रले कुरा बुझेर आफ्नो बाटो लागिसके। यो ज्वरो आएछ कसलाई? स्वागत नेपाललाई। स्वागत नेपालजी नमस्ते। तपाईँ भर्सटाइल यङ मान्छे हो, यति धेरै विषयको तपाईँलाई ज्ञान छ, गहिराई छ। तपाईँ यस्तो लफडाबाजी कुरामा चाहिँ नि फन्टुस कुरा गरेर नेपाली जनतालाई बन्न लागेको पूर्वाधार भत्काउन आउने तपाईँले आह्वान गर्नुभयो, मलाई दुःख लाग्यो। आफ्नो देशको बनेको टावर भत्काउन तपाईँ जस्तो जिम्मेवार मान्छेले जनतालाई आह्वान गर्नु मिल्छ? जनताले तपाईँलाई के भन्ने, हामीले के भन्ने, हामी डायस्पोरा नेपाली के भन्छ, जसले नेपालप्रति गर्व गरेर मुटुमा नेपालको माया दिएर छातीमा नेपालको आदर्श बोकेर हाम्रो देशलाई धनी भएको हामी देख्न चाहने, समृद्धिको चाहिँ सपना पुरा भएको देख्न चाहने, हाम्रो दाजुभाइहरू घरमै रोजगार पाएको देख्न चाहने, हाम्रो चाहिँ नि फ्रीमा बगेर गएको पानीबाट आएको बिजुलीले विदेशी डलर हाम्रो देशभित्र भित्रिएको देख्न हामी चाहने मान्छेले तपाईँलाई के भनेर नमस्ते गर्छ? म नमस्ते गर्न चाहन्छु, के भनेर नमस्ते गर्छ? अब यो टावर बनाउँदाखेरि केही गडबड भयो भने अमेरिकाले जिम्मा लिने? नेपालको योजना हो, नेपालको निगमले बनाउने हो, होइन? एमसिए भनेको नेपालको निगम हो। एमसिसीले किन जिम्मा लिने? त्यसको केही अर्थ छ? त्यस कारणले नबुझिकन आगो लाउने, मसाल समातेर कुर्ने, ठुलो नेता बन्ने तपाईँको सपना हो भने केही पनि बिग्रेन। यो मैले गलत बोलेको भनेर माफी माग्नुहोस्, एउटा भिडियो बनाएर पोस्ट गर्नुहोस्, यो कुरा मैले बुझाइरहन्छु भनेर नेपाली जनताको अगाडि भन्नुहोस्, तपाईँलाई भोट दिन्छन्। नेपाली जनता त माफ गर्छ। मेरो गल्ती भयो भन्नुहोस्, नेपाली जनताको यति ठुलो विशाल हृदय छ, गल्ती भएको मान्छेलाई माफी दिन्छ, माफी माग्नुहोस्। अब यहाँ अर्को यो कुरा पुरै पढ्न पर्ने जरुरी केही छैन, आगो लगाएको त्यतिबाटै हो, होइन? अनि अरू के भनेको छ भने यी हानि नोक्सानी भएमा चोटपटक वा मृत्यु सम्बन्धी कुनै सम्पूर्ण दाबीहरू परित्याग गरेको छ भनेको छ, होइन? यो यही क्रियाकलाप र अकर्मण्यताबाट उत्पन्न हुने कुरामा चाहिँ नि यो नेपाल सरकारले एमसिसीलाई गर्दैन है। एमसिसी वा संयुक्त राज्यका कुनै वर्तमान वा निवर्तमान अधिकारी वा कर्मचारी विरुद्ध भन्नुहोस् है। एमसिसीको कर्मचारी भनेको के हो भने त्यहाँ चाहिँ काम गर्न आउने भन्दा पनि खालि एउटा फेसिलिटेट गर्न आउने हो। हाम्रो एमसिसीको यो परियोजना गर्ने नेपाल सरकारले हो, नेपाल सरकारले नै त्यहाँ चाहिँ कर्मचारीहरू भर्ना गरेर गर्ने हो। तर एमसिसीको र अमेरिकाको त भोलि छुटकारा दिनु पऱ्यो नि अमेरिकालाई त, होइन? कि हामीले त्यहाँ राखिराख्ने सधैँभरि राख्ने त होइन। अमेरिका त्यहाँ सधैँ बस्ने पनि 5 वर्षमा काम सकाएर जान्छ, अनि 15 वर्षपछि भत्किएको अथवा त्यहाँ नै भत्किँदाखेरि 3 जना मान्छे त्यहाँ चेप्टेर मरे भन्ने खालका जे पनि आउन सक्छन्, त्यस्तोहरूबाट चाहिँ हामी छुटकारा लिन चाहन्छौँ भनेको हो। त्यो ठिक पनि छ। अनि कुनै प्रकारको दाबी वा कानुनी प्रक्रिया अवलम्बन नगर्ने कुरामा सहमति जनाएको छ। ल, हाम्रो नेपाल सरकारले सहमति जनायो, नेपाल सरकारका कानुनविदहरू बसेर होइन टेबलमा बसेर सम्झौता गरेका हुन्। त्यो सम्झौता दुई पक्षीय हुन्छ, होइन? नेपालको सरकार, नेपालका विशेषज्ञहरू, नेपालका अर्थविदहरू, नेपालका कानुनविदहरू होइन बसेर धेरै दर्जनौँ पटक मिटिङहरू बसेर छलफल गरेर चरण चरणमा चाहिँ छलफल गरेर ल्याएको सम्झौता यो झ्याप्प आकाशबाट खसेको होइन। अनि अर्को कुरा एमसिसी भन्ने प्रोजेक्ट नै जुन यो कार्यक्रम नै नेपालको लागि बनेको होइन, पहिला कुरा बुझ्नुहोस्। एमसिसीको कार्यक्रम आउँदाखेरि नेपालले पाउँथेन। डेमोक्रेसी र करप्सनको कन्ट्रोल गर्नको लागि सरकारको प्रतिबद्धतामा एउटा लेभलमा आउनुपर्छ र अनि बल्ल एमसिसी जस्तो परियोजना पाइन्छ। अरू अरू संसारका विभिन्न अरू गरिब देशहरूले लगिराखेका थिए एमसिसी, त्यति बेला नेपाल चाहिँ योग्य नै थिएन। तर त्यति बेलाको चाहिँ नि डाक्टर बाबुराम भट्टराईलाई हामीले मान्नुपर्छ। जब नेपाल एलिजिबल भयो, उहाँले तुरुन्तै अप्लाई गर्नुभयो, उहाँले निवेदन हाल्यो भने त्यसपछि प्रचण्डको सरकार, खिलराज रेग्मीको सरकार, शेरबहादुर देउवाको सरकार लगायतका विभिन्न एकपछि अर्को सरकार, त्यति बेला चाहिँ हाम्रो भीम रावलजी कुनै त्यही बिचको कुनै सरकारमा चाहिँ गृहमन्त्री हुनुहुन्थ्यो, मलाई सबलाई थाहा छ यो यति राम्रो प्रोजेक्ट छ भनेर उहाँले ठिक छ भनेर अगाडि बढायो। पछि कोही साथीलाई केही कुरामा चित्त बुझेन भनेर, कुनै व्यक्तिसँग रिस उठ्यो भनेर देशको समृद्धिको ढोका खोल्ने परियोजनामा रिस फेर्नु भनेको र नेपाली उखान छ नि, के अरे भालुको रिस कन्यामाथि भने जस्तो, अथवा गौँथलीको रिसले घर जलाएको जस्तो, होइन? एकजना मान्छेले गौँथलीले गुण लगायो भनेर रिस उठेर आफ्नो घरमै आगो लगाइदिएको थियो, अनि मादल बजाएर नाच्यो, अब त गौँथला कहाँ बस्ला है। त्यस्तै खालको कुरा यो साथीले यहाँ गरे है। कस्तो कुरा गरे म तपाईँलाई देखाउँछु है, तपाईँले यो कुरा नमान्नु होला तर सुन्नुहोस् कतिसम्म कस्तो खालको मानसिकताबाट यस्तो कुरा आउँछ, सुन्नुहोस् है, म तपाईँलाई सुनाउन चाहन्छु है। मैले सुन्दाखेरि मलाई चाहिँ नि औडा भयो है, त्यो औडा तपाईँलाई पनि होस्, किनभने हामीले भोग्नुपर्छ। हाम्रा विद्वानहरूले गरेको गल्तीले त्यो जुन मानसिक तनाव हुन्छ नि त्यो सबै हामीले लिनुपर्छ। के गर्ने, के अरू केही उपाय छैन, त्यो सिधै आकाशमा जानु मात्रै। त्यसकारण हामी यो साझा घरमा छौँ। म अमेरिकामा भए पनि नेपालमा भए पनि पृथ्वी एउटै हो, होइन? हामीले सास फेर्ने वायुमण्डल यही हो, तारा यिनै हुन्, जुन यिनै हुन्, सूर्य यिनै हुन्, चन्द्रमा यिनै हुन्, भूमि यही हो, जल यही हो, होइन? त्यस कारण हामीले एकअर्काको प्रोटेक्सन गर्न, वातावरणको प्रोटेक्सन गर्न, रोगको विरुद्धमा लड्न कति जरुरी छ हेर्नुहोस् त, होइन? जुनसुकै कुनाबाट रोग निस्किन्छ, संसारभरि कसरी फैलिन्छ? अहिले यसरी आगो लगाएर हुन्छ, उसले उसलाई, उसले उसलाई आगो लगाउने, उसले उसलाई गाली गर्ने, उसले उसलाई भत्काउने, उसले उसलाई बङ्ग्याउने, उसले उसलाई आक्रमण गर्ने, ठोक्ने, त्यो परिकल्पना नगर्नुहोस्। बुद्धको देशको साथीले त्यस्तो परिकल्पना गर्नुहोस्। म एकचोटि देखाउँ।